साहित्य कथा अब हामी धेरै लेखकहरू छौँ यहाँ। केही वर्षदेखि साहित्यका अन्य विधाहरू बाहेक कथा पनि लेखिरहन्थेँ मैले, तर यो देशले नै दिएको एउटा उचाइले मात्रै अहिले भर्खरै उदाएको जस्तो मानिएको छ, त्यो चाहिँ होइन। लेख्थेँ हाम्रो यो पुर्णिमामा, त्यसपछि अन्य अनलाइनहरूमा पनि आइरहन्थेँ। अब ती कुराहरू भन्दा पनि अब यो कथा चाहिँ कुन हिसाबले लेखियो भन्नेतिर जाँदा आजको यो हाम्रो बसाइ अलिकति अलि भिन्न होला, सार्थक होला। मैले यसभन्दा अगाडि नेलु कथा लेखेर साहित्य कोषमा हालेको थिएँ, सायद धेरै यहाँ भएको सर म्याडमहरूले पढ्नुभयो होला। त्यही नेलु भन्ने शब्द यहाँ पनि पटक पटक ठाउँ ठाउँमा दोहोरिएको छ है। अनि भोट क्षेत्रमा नेलु शब्दलाई एकदम सजिलो तरिकाले उच्चारणमा ल्याइन्छ, तर त्यो नेलु शब्दको अर्थ र त्यसको जीवन भोगाइ साह्रै जटिल छ है। नेलुको ठेट अर्थ चाहिँ बुवाको अत्तो पत्तो नभएको सन्तान भन्ने हुन्छ। यदि त्यो छोरो छ भने त उसले हाम्रो यो पितृसत्ता व्याप्त भएको देशमा जहाँ गएर पनि सहज तरिकाले जीवनयापन गर्न सक्छ, गरिरहेको छ। एउटा त्यो नेलु भन्ने कथामा चाहिँ मैले स्कुलमा भर्ना गर्न गाह्रो भएर मेरो भोगाई, मेरै विद्यार्थीको बुवाको नाम हाल्नुपर्ने भन्ने अप्सनमा आमाको नाम मात्रै हालेर लेख्दा भर्ना हुँदैन भन्ने खालको बुझाइ भएकोले मैले त्यो नेलु भनेर ल्याएको थिएँ अघिल्लोचोटि। त्यो नेलु अब छोरा भए पनि छोरी भए पनि समस्या त उही हो। देख्दा सामान्य आँखाले हेर्दा त छोराछोरी हामी समान भन्छौँ र हुन् पनि। आमाको लागि त्यो हर्ष पीडा पनि उत्तिकै हो र बुवाको लागि माया पनि उत्तिकै हो। तर समस्या के छ त भन्दाखेरि नेलु प्रथा, नेलु त एउटा भन्ने अब त्यसलाई नाम दिइयो, एउटा प्रथाको रूपमा आयो, तर छोरी नेलु हुँदा कति समस्या हुँदो रहेछ भन्ने एउटा चिजले मलाई हान्यो त्यहाँको वस्तुस्थितिले। यो कथा यथार्थको 80% नजिक छ भन्छु म। हाम्रो अन्तिम पात्र जो छन्, अन्तिम भने पनि सुरुवात भने पात्र सुरुवातमा पनि छ, जसको पालमा पाल छ लेख्न, र अन्तिममा पनि त्यही पालबाट खाना खाएर सुतेपछि मध्यरातमा त्यो सिद्धिएको छ। एक रातको बसाइमा सकिएको छ कथा। र यो भित्र समयका तिनवटा अन्तरालहरू यहाँहरूले पक्कै पनि थाहा पाइसक्नु होला होइन, कथा सुनिसकेपछि। 2018 नेपाली मिति अनुसार खाम्पा युद्ध भएको अवधिदेखि मैले स्टार्ट गरेँ। त्यसपछि अहिलेको अवस्थासम्म अहिलेको घटनाहरू भनौँ, त्यसमा चाहिँ हजुरआमाको पनि मेमे भन्ने शब्द छ त्यहाँ, सायद हजुरहरूले सुन्नुभयो होला। मेमे भनेको हजुरबुवा, इबी भनेको आमा। त्यहीँको कथा हुनाले त्यो वक्ताहरू के अरे पात्रहरूको त्यो संवादलाई सकभर त्यहीँकोमा उतारौँ भन्ने लागेर नै मैले त्यो हालेको हुँ। विशेष हुनको लागि अथवा पुरस्कारको दाबीको लागि भन्दा पनि मैले त्यो डोल्पा बोल्नुपर्छ, कर्णाली बोल्नुपर्छ, हाम्रा हिमाली क्षेत्रहरू बोल्नुपर्छ। त्यो बोल्दाखेरि त्यहाँको भाषा नलिएर हामीले हाम्रो मात्रै भाषा राख्यौँ भने पक्कै त्यति धेरै अर्थ रहन्न भन्ने तरिकाले नै राखिएको हो। नाम पनि त्यही अनुसार राखिएको हो। यसरी राख्दाखेरि अब यो कथा के कस्तो बन्यो चारमा यहाँहरूले थाहा पाइसक्नुभयो होला, सुन्नुभयो केही कुरा, र अरूले पढेर सुन्नु र आफूले अध्ययन गर्नुमा पनि केही अन्तर हुनसक्छ। अब किताब आयो भने यहाँहरूले पक्कै पनि हेर्नुहुनेछ, पढ्नुहुनेछ होइन।
र त्यसबाहेक यहाँहरूलाई केही मनमा लागेका चिजहरू भन्नुपर्ने छन् भने म त्यसको लागि जवाफदेहिता वहन गर्छु।
आजका प्रमुख अतिथि प्राज्ञ आदरणीय महानन्द ढकालज्यूलाई आफ्नो मन्तव्यको लागि आग्रह गर्न चाहन्छु।
सभाध्यक्षज्यू, आजको विशेष नायक भर्खरै मात्रै राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नेपाली कथा विधामा एउटा उचाइ प्राप्त गर्नुभएका आदरणीय व्यक्तित्व विष्णु पादुकाज्यू, प्राज्ञ हरि तिमिल्सिनाज्यू, चितबहादुर शाहज्यू, किरण आचार्यज्यू, भेरी साहित्य समाजका आदरणीय अध्यक्षज्यू, आदरणीय पत्रकार साथीहरू र विभिन्न ठाउँबाट पाल्नुभएका आदरणीय साहित्यकारहरू। जब सूचना प्राप्त भयो, बाह्रखरीको रिजल्टको सूचना प्राप्त भए सँगसँगै हामीलाई एउटा गौरवको अनुभूति भयो। कुनै बेला थियो बाँकेलाई चिनाउनको लागि, बाँकेको साहित्यलाई चिनाउनको लागि बाहिरका मान्छेहरूले सनत जोशी र नयनराज पाण्डेलाई मात्रै साहित्यकारका रूपमा हेर्नुहुन्थ्यो। अरू लेखकहरू सायद धेरै तल छन् भन्ने किसिमको त्यस्तो विचार सुनिन्थ्यो, त्यस्ता अभिव्यक्तिहरू सुनिन्थे। अब यो क्षेत्र उठिसकेको छ, मलाई त्यस्तो लाग्छ। अब बाँकेलाई चिनाउनको लागि अथवा यस क्षेत्रलाई चिनाउनको लागि हरेक विधाका रूपमा, विधागत रूपमा चाहिँ लेखकहरू अगाडि सरिसक्नु भएको छ र आफ्ना लेखनलाई गम्भीर रूपले लिइराख्नु भएको छ। कुनै बेला थियो गजल मार्फत यस क्षेत्रका साहित्यकारहरूले युवा पिँढीमा अलिकति तल्कै पिट्नु भएको थियो। लघुकथाको क्षेत्रमा हेर्ने हो भने अहिले बाँकेले निकै राम्रो गरेको छ। मैले हेर्छु ती विभिन्न पोस्टहरूमा लघुकथाका ती पाठशालादेखि लिएर थुप्रैमा हेर्ने गर्छु। बाँकेको नाम अग्रस्थानमै आउँछ लघुकथामा। भर्खरै जन्मिएको साइलोको कुरा गर्ने हो भने यही क्षेत्रबाट पहिलो कृति र दोस्रो कृति यही क्षेत्रबाट प्रकाशित भएको हुनाले त्यो साइलोको लगभग 500-700 जनाको एउटा टिम छ। त्यो टिमले पहिलोपटक यसको चर्चा गर्दाखेरि यही बाँकेकै चर्चा गरिराख्नु भएको हुन्छ। उपन्यासको कुरा गर्ने हो भने पनि पछिल्लो समय यस क्षेत्रबाट निस्किएका उपन्यासहरूले राम्रै बजार पिटेको जस्तो अनुभूति हुन्छ। र थुप्रै विधाहरूमा, विधागत रूपमा पनि यहाँका साहित्यकारहरू निकै गम्भीर रूपले चाहिँ लागिराख्नु भएको छ। र एउटा अघि नै पादुका सरले भनिसक्नु भएको छ, अहिले यो बाह्रखरीमा आएको कारणबाट मात्रै मैले लेखेको होइन अथवा यति बेला देखिएको मात्रै हुन सक्छु, तर मेरो लेखन भनेको धेरै पुरानो हो भनिराख्नु भएको छ। त्यो कुरा हामीलाई थाहा छ। उहाँ 6 महिना यता, 4 महिना यता, लगभग 8 महिना उता डोल्पातिर बस्नुहुन्छ र आएको बेलामा उहाँले निरन्तर रूपमा कि लेख्नुहुन्छ कि पढ्नुहुन्छ, त्यही मात्रै काम गर्नुहुन्छ उहाँले। यहाँबाट पहाडतिर जाँदाखेरि, हिमालतिर जाँदाखेरि उहाँले किताबहरू कसरी लाने होला भन्ने मात्रै चिन्ता हुन्छ उहाँको। अध्ययन निकै गर्नुहुन्छ। यसको मतलब के हो भने अध्ययन गर्नेहरू जसले बढी अध्ययन गर्छ त्यसले राम्रो लेख्न सक्छ भन्ने एउटा उदाहरण विष्णु पादुका हो। त्यस्तै अर्को उदाहरण नवीन अभिलाषी हो। यति धेरै पढ्नुहुन्छ उहाँहरूले, उहाँहरूको त्यो पठन संस्कृति देख्दा, उहाँले पढेको देख्दा हामीले 2-4 पेज पढ्न नभ्याउँदा उहाँहरूले किताब भ्याइसक्नु भएको हुन्छ। त्यति छिटो पढ्ने उहाँहरूको बानी परिसकेको छ, जसको कारणले नै उहाँहरूले लेखेका जुनसुकै कुराहरू हुन्, चाहे कथाका कुरा हुन्, चाहे कविताका कुरा हुन्, चाहे अन्य क्षेत्रका कुराहरू हुन्, निकै स्तरीयको हामीले पाएका छौँ। त्यसैले हामीले सिक्नुपर्ने कुरा पनि के छ भने अध्ययन महत्त्वपूर्ण कुरा हो। जति सक्दो धेरै पढ्ने, धेरै पढेर त्यस पछाडि त्यसको ज्ञान हामीले पनि प्रयोग गर्न सक्यौँ भने सायद हामीले पनि राम्रो लेख्न सक्छौँ भन्ने कुराको यो उदाहरण पनि हो। विष्णुजी, यति बेला यो बाँकेलाई यहाँले उठाउनु भएको छ, बाँकेलाई चिनाउनु भएको छ, यहाँलाई बधाई छ। र हामी चाहन्छौँ बाँकेबाट अब केही वर्षभित्र नै, जस्तो नेपालको सबैभन्दा ठुलो पुरस्कारको रूपमा मदन पुरस्कार रहेको छ, बाँकेले मदन पुरस्कार पाउने वातावरण बन्न सकोस्। त्यति बेला फेरि हामी एकदम उत्साहित हुनेछौँ। यहाँ थुप्रै लेखकहरू हुनुहुन्छ, अब कृतिको रूपमा चाहिँ तयारी अवस्थामा रहिराखेका छन् थुप्रै कृतिहरू। ती कृतिहरूमा अझै माझिएर उत्कृष्ट किसिमका रचनाहरू आउन सकुन् र हामी सबैको गौरवको विषय बन्न सकोस्, यही शुभकामना दिन चाहन्छु।
र छोटो कार्यक्रममा पनि यति धेरै हामी जम्मा भएका छौँ, कुराकानी गर्न पाएका छौँ, उहाँलाई शुभकामना दिन पाएका छौँ। यो कार्यक्रमको आयोजना गर्नुभएकोमा हाम्रो पुर्णिमा साहित्य प्रतिष्ठानलाई हृदयदेखि नै धन्यवाद दिँदै उहाँलाई पुनः बधाई तथा शुभकामना दिँदै यो क्षेत्रलाई उठाउने पहल गरौँ, अध्ययनलाई जारी राखौँ, साध्य र साधना दुइटै हुन सक्यो भने हामीले पनि राम्रो लेख्न सक्छौँ भन्ने बाचाका साथ हामी पनि निरन्तर रूपमा साहित्यको जुन मार्गमा लागेका छौँ, शब्दको खेती गरिरहेका छौँ, यो हामीले गरिरहेको खेतीलाई मलजल गर्ने काम, सिँचाइ गर्ने काममा निरन्तर लागिराखौँ भन्दै मेरा शब्द यहीँ टुङ्गाउँछु। हस् त, धन्यवाद, नमस्कार।
र हाम्रो पुर्णिमा साहित्य प्रतिष्ठानको आजीवन सदस्यता प्रमाणपत्र उहाँलाई प्रदान गरिदिनको निम्ति हार्दिक आग्रह गर्न चाहन्छु।
माथि जानुपर्ने भए जस्तै आफ्नो काममा जानुपर्ने पनि होला भन्ने लागेर हामीले छोटो कार्यक्रम गर्छौँ है सर भनेका थियौँ। हाम्रो निम्तालाई उहाँले हाम्रो अनुरोधलाई स्वीकारिदिनुभयो। यसै गरी विशिष्ट अतिथिका रूपमा यहाँ उपस्थित आदरणीय हरिश सिन्हा सर, किरण म्याम, त्यसै गरी भेरी साहित्य समाजका अध्यक्ष इन्द्र बस्नेत सर, हाम्रा सल्लाहकारज्यूहरू जितबहादुर सर, भूपेन्द्र सर, म यहाँ सबैजनाको नाम मनमा लिएको छु। हामीसँग समय पनि अलि अगाडि गइसकेको छ र यही हिसोम बाह्रखरी प्रतियोगितालाई कोहलपुरका तर्फबाट यस अगाडि नै गोल्ड मेडल लिनुभएका अत्यन्त प्रिय व्यक्तित्व कथाकार नवीन अभिलाषीज्यू र हामीले अझै सबैजनालाई यहाँ बोलाउने चेष्टा गरेका थियौँ। समयको कारणले यही बाह्रखरी कथा प्रतियोगितामा तृतीय हुनुभएकी हाम्रो पुर्णिमा साहित्य प्रतिष्ठानकी निवर्तमान उपाध्यक्ष सुमित्रा नेउपानेज्यू, उहाँको फोन आइरहेको थियो, मैले यहाँ फोन अलिक भाषणकै क्रममा भएको हुनाले बाटोमा हुनुहुन्छ। त्यस्तै गरेर केशव सिग्देलज्यू, काशीलाल अधिकारीज्यू, उहाँहरूले कोहलपुरको गरिमालाई माथि उठाउनका लागि, बाँकेको गरिमालाई माथि उठाउनका लागि निकै महत्त्वपूर्ण योगदान गर्नुभएको छ। सुमित्रा म्याम भर्खरै आउनुभएको छ, उहाँका लागि पनि हामी एकचोटि सबैले ताली गरेर स्वागत गरौँ।
नमस्कार, सबैलाई नमस्कार।
यस्तो खालको कार्यक्रम हो, यस्तो पनि हुन्छ भनेर दङ्ग परेको किसिमको उहाँहरूको स्थिति छ। तर पनि यो पुरस्कारलाई कोहलपुरले दुई पटक बाजी मार्दै गर्दाखेरि, बाँकेले दुई पटक बाजी मार्दै गर्दाखेरि, त्यसबाहेकका विभिन्न पुरस्कारहरू पटक पटक लिँदै गर्दाखेरि हामी सबैको शिर ठाडो भएको छ। त्यसैले म आजको यस कार्यक्रममा सम्मानित व्यक्तित्वका लागि सबैका तर्फबाट एकचोटि जोरदार तालीले सम्मान गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। वास्तवमा बिष्णु पादुका सर बेला बखत यस्तै रेकर्डहरू ब्रेक गर्ने व्यक्ति हुनुहुन्छ। अस्ति म दाङमा भएको बाल साहित्य कार्यक्रममा गएको थिएँ, त्यहाँ छायादत्त नेउपाने बगरले धेरैलाई सोध्नुभयो, तर सुरुमै उहाँले बिष्णु पादुका सरलाई सोध्नुभयो, कहाँ हुनुहुन्छ विष्णु सर? किनभने उहाँले त्यो साइनो जुन नयाँ विधाका रूपमा नेपाली कविताको क्षेत्रमा नवीन विधाका रूपमा चाहिँ स्थापित भएको छ, त्यसलाई कृतिगत स्थापना गर्नका लागि पहिलो काम चाहिँ उहाँले गर्नुभएको छ साइनो सङ्ग्रह निकालेर। त्यस्तै कोहलपुरबाटै अन्य साइनो सङ्ग्रहहरू पनि क्रमशः निस्किँदै गए। त्यस्तै गरेर बिन्दुको वृत्त मार्फत उहाँले आफ्नो कथा क्षेत्रलाई अलिकति, कविता क्षेत्रलाई अलिकति अगाडि दिनुभयो र चाहिँ अगाडि साहित्य पोस्ट लगायतका विभिन्न पत्रिकाहरू, राष्ट्रिय स्तरका पत्रिकाहरूमा जुन उहाँले दिनुभएको साहित्यिक योगदान छ त्यसको चर्चा कम भए पनि उहाँले निरन्तर रूपमा लगनशीलतापूर्वक लाग्नुभएको योगदान, त्यो सक्रियताकै कारणले उहाँलाई यो उचाइमा पुर्याएको हो भन्ने कुरा हाम्रा प्रमुख अतिथिज्यूले पनि भनेर जानुभएको छ। वास्तवमा कथाका अर्ग्यानिक कुराहरू चाहिँ गाउँ गाउँमा छन्,